साथीहरू, हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। यो च्यानललाई हामीले लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याएर यसलाई भरपुर फाइदा लिनुहुनेछ भन्ने आशा गर्दछु। आज हामी विश्वको भूगोलको बारेमा प्रश्नोत्तरको एउटा सङ्ग्रह बनाउन गइरहेका छौँ, जसलाई हेरेर हजुरहरूले भरपुर फाइदा लिनुहुनेछ। अब हाम्रो पृथ्वीमा रहेका महादेशको बारेमा हामी गइरहेका छौँ। एसिया महादेशको क्षेत्रफल 4,39,59,000 वर्ग किलोमिटर, सबैभन्दा ठुलो महादेश, विश्वमध्यको महादेश भनेर भन्छ यसलाई। अनि त्यसपछि हाम्रो अफ्रिका 2,97,85,000 वर्ग किलोमिटर, कालो अँध्यारो महादेश पनि भनेर यसलाई चिन्छौँ हामीले। अर्को छ तपाईँको उत्तर कोरिया 2,43,20,000 वर्ग किलोमिटर, नयाँ संसार पनि भनेर हामीले यसलाई चिन्छौँ। अर्को छ दक्षिण अमेरिका 1,77,98,500 वर्ग किलोमिटर, विश्वको चौथो ठुलो महादेश भनेर पनि चिन्छौँ हामी यसलाई, दक्षिण अमेरिकालाई। अर्को अन्टार्क्टिका 1,30,00,000 वर्ग किलोमिटर, मानव बसोबास नभएको एकमात्र महादेश भनेर पनि हामीले यसलाई चिन्छौँ। अर्को छ युरोप 1,04,98,000 वर्ग किलोमिटर, प्रायद्वीपको पनि प्रायद्वीप भनेर हामीले यसलाई युरोपलाई चिन्छौँ। अर्को छ अस्ट्रेलिया 76,86,300 वर्ग किलोमिटर, सानो महादेश भनेर पनि हामीले अस्ट्रेलियालाई चिन्छौँ। अब महासागरको बारेमा हामी गइरहेछौँ। प्रशान्त महासागरको क्षेत्रफल छ 16,57,00,000 वर्ग किलोमिटर, यो छ 45.5% पानीको भाग छ यसमा। अर्को छ आन्ध्र महादेश 8,24,00,000 वर्ग किलोमिटर, यसमा 23% पानी रहेको छ। र अर्को छ हिन्द महासागर 7,35,00,000 वर्ग किलोमिटर छ, यसमा 20.5% पानी छ। कुमेरु महासागर यो छ 2,44,00,000 वर्ग किलोमिटर र यो 7% पानी छ यसमा। अर्को छ सुमेरु महासागर 1,51,00,000 वर्ग किलोमिटर छ, जसमा हामीले 4% पानी यसमा छ। विश्वका 10 ठुला समुद्रहरूको बारेमा छ हामी। साउथ चाइना सीमा 29,74,600 वर्ग किलोमिटर, जसमा 1200 मिटर गहिरो छ यो। क्यारेबियन सी अर्को छ 27,53,000 वर्ग किलोमिटर, यसमा 2400 मिटर गहिरो छ। भूमध्य सागर जसमा छ हाम्रो 25,03,000 वर्ग किलोमिटर, 1485 मिटर गहिरो छ यो। अर्को छ सी 22,68,180 वर्ग किलोमिटर, यो 1400 मिटर गहिरो छ। अर्को छ मेक्सिको खाडी भन्छ 15,42,985 वर्ग किलोमिटर छ, यसमा 1500 मिटर गहिरो छ। सी अफ ओखत्स्क भन्ने अर्को छ हाम्रो 15,27,570 वर्ग किलोमिटर, जसको 840 मिटर गहिरो छ। पूर्वी चाइना सागर भन्ने छ अर्को 12,49,150 वर्ग किलोमिटर, जो 180 मिटर गहिरो छ। हडसन बे 12,32,300 वर्ग किलोमिटर, जसमा हामीले 120 मिटर गहिरो छ। सी अफ जापान भनेर यसमा छ 1,10,07,500 वर्ग किलोमिटर, जसमा 1370 मिटर गहिरो छ यो। अर्को कृष्ण सागर 4,61,980 वर्ग किलोमिटर, यसमा 1100 मिटर गहिरो छ। विश्वका 10 ठुला चुचुराहरू। सगरमाथा जो नेपालमा पर्छ 8,848 मिटर, खुम्बु पर्वत श्रेणीमा पर्छ यो। माउन्ट K2 पाकिस्तानमा पर्छ 8,611 मिटर। कराकोरम। अर्को छ कञ्चनजङ्घा नेपालमै पर्छ जो तेस्रोवाला 8,586 मिटर, यो हिमालय हो, हिमाल हो। लोप्से नेपाल 8,516 मिटर हिमालय। मकालु नेपालमै पर्छ 8,463 मिटर हिमाल। चोयो नेपालमै पर्छ 8,201 मिटर हिमाल। धौलागिरी नेपालमै पर्छ 8,167 मिटर हिमाल। मनास्लु नेपालमै पर्छ 8,163 मिटर हिमाल। नङ्गा भारतमा पर्छ 8,125 मिटर हिमाल। अन्नपूर्ण नेपालमै पर्छ 8,091 मिटर हिमाल।
7 महादेशका 7 सर्वोच्च शिखरहरू। एसियाको सगरमाथा 8848 मिटर, दक्षिण अमेरिकाको एकान्कागुआ 6962 मिटर, उत्तर अमेरिकाको मेकिन्ले 6194 मिटर, अफ्रिकाको किलिमन्जारो 5895 मिटर, एन्टार्क्टिकाको भिन्सन म्यासिफ 4892 मिटर, युरोपको माउन्ट एल्ब्रुज 5633 मिटर, अस्ट्रेलियाको कोकिसको 2443 मिटर। विश्वका प्रमुख मरुभूमिहरू। सहारा मरुभूमि 94 लाख वर्ग किलोमिटर उत्तर अमेरिकामा पर्छ। अरबियन 23,30,000 वर्ग किलोमिटर पर्छ। साउदी र जोर्डन, यमन र कुवेत र ओमान र कतारमा पर्छ। गोबी 12,30,000 वर्ग किलोमिटर मङ्गोलिया चिनमा पर्छ। कालाहारी 5,20,000 वर्ग किलोमिटर बोत्सवानामा पर्छ। ताक्लामकान 3,20,000 वर्ग किलोमिटर चिनमा पर्छ। सोनारा 3,10,000 वर्ग किलोमिटर अमेरिकामा पर्छ। नामिब 3,10,000 वर्ग किलोमिटर नामिबियामा पर्छ। कराकुम 2,70,000 वर्ग किलोमिटर तुर्कमेनिस्तानमा पर्छ। थार 2,60,000 वर्ग किलोमिटर भारत र विश्वका 10 ठुला भूकम्पहरू। चिलीमा 22 मे 1960 9.5 रेक्टर स्केल। अलास्का 28 मार्च 1964 9.2 स्केल। एन्ट्रिएनोभ टापुमा 9 मार्च 1952 9.1 scale Richter scale. Kamchatka 4 November 1952 9 Richter scale. Sumatra 4 November 2004 9 Richter scale. Ecuador 31 February 1906 8.8 Richter scale. Red टापु 4 February 1965 8.7 Richter scale. Bharat चीन सिमाना 15 अगस्त 1950 8.6 रेक्टर स्केल। कामचटका फेब्रुअरी 1923 8.5 रेक्टर स्केल। 6 महादेशका ठुला नदीहरू। एसियामा याङ्सी क्याङ चीनमा 5797 मिटर। युरोपमा योनिसी रुसमा 4506 मिटर। अफ्रिकामा नाइल 6690 मिटर इजिप्टमा पर्छ। उत्तर अमेरिकामा मिसिसिपी अमेरिकामा 6240 मिटर। दक्षिण अमेरिकामा अमेजन 6296 मिटर ब्राजिलमा। अस्ट्रेलियामा डार्लिङ एन्ड मरे 4352 मिटर न्युजिल्यान्ड। विश्वका 5 ठुला तालहरू। क्यास्पियन रुस इरानमा 3,94,255 99 वर्ग किलोमिटर। सुपेरियर ताल क्यानाडामा अमेरिकामा 82,414 वर्ग किलोमिटर। भिक्टोरिया ताल युगान्डा तान्जानिया 69,485 वर्ग किलोमिटर। उराल ताल रुसमा 66,457 वर्ग किलोमिटर। हुरोन अमेरिका क्यानाडामा 59,596 वर्ग किलोमिटर। विश्वका 5 अग्ला झरनाहरू। एन्जल भेनेजुएलामा 979 मिटर। टुजेला दक्षिण अफ्रिकामा 914 मिटर। क्युनान भेनेजुएलामा 610 मिटर। सुन्दरल्यान्ड न्युजिल्यान्डमा 580 मिटर।
ताकाकाबा कोलम्बियामा 503 मिटर। जनसङ्ख्याका आधारमा विश्वका 10 ठुला देशहरू। चीन 1 अर्ब 33 करोड जनसङ्ख्या, भारतमा 1 अर्ब 21 करोड, अमेरिकामा 31 करोड, इन्डोनेसियामा 24 करोड, ब्राजिलमा 20 करोड, पाकिस्तानमा 18 करोड, बङ्गलादेशमा 15 करोड, नाइजेरियामा 15 करोड, रसियामा 13 करोड, जापानमा 12 करोड। विश्वका 5 साना देशहरूको क्षेत्रफलको आकार। भ्याटिकन सिटी 0.44 युरोप, मोनाको 1.5 युरोप, नाउर 21.3 वर्ग किमी दक्षिण प्रान्त, तुभालु 24 दक्षिण प्रान्त, साना मारियो युरोप। विश्वका 5 ठुला देशहरू। रुस 1,70,75,000 वर्ग किलोमिटर, क्यानाडा 59,76,186 वर्ग किलोमिटर, अमेरिका 96,31,418 वर्ग किलोमिटर, चीन 95,72,900 वर्ग किलोमिटर, ब्राजिल 85,47,404 वर्ग किलोमिटर। विभिन्न देश तथा सहरहरूका परिवर्तित नामहरू। पर्सिया इरानमा, निप्पन जापानमा, सिलोन श्रीलङ्कामा, बर्मा म्यानमारमा, सियाम थाइल्यान्डमा, फर्मोसा ताइवान, मालाया मलेसियामा, पेकिङ बेजिङमा, बाटाभिया जाकर्तामा, अङ्गोरा अङ्कारामा, डच गायना सुरिनाम। प्रमुख भौगोलिक उपनामहरू। चट्टानको सहर अबार्डिन, उत्तरको भेनिस स्टकहोम, केकको देश स्कटल्यान्ड, गुलाबी सहर जयपुर, चट्टानको सहर अबार्डिन, आँसुको ढोका बबेल मण्डप, city of golden gate San Francisco, सुरेस्ताको देश ग्रेट ब्रिटेन, फुलको सहर फ्लोरेन्स, ज्योतिको टापु बहराइन, पाँच नदीको भूमि पन्जाब, योगीको राज्य कोरिया, दरबारको सहर कलकत्ता, संसारको छाना पामिरको गाँठो, वर्जित सहर लासा, सदाबहार सहर रोम, शान्तिको देश नेपाल, सात पहाडको सहर रोम, सेतो सहर बेलग्रेड, सेतो हात्तीको देश थाइल्यान्ड, युरोपको कारखाना बेल्जियम, युरोपको बिमारी टर्की, मन्दिरको सहर काठमाडौँ, युरोपको खेल मैदान स्विजरल्यान्ड, शान्त वातावरणको सहर भेनिस। विश्वको सबभन्दा ठुलाहरू। घडी बिग बेन लन्डन, अस्पताल Pilgrim State Hospital New York, church Saint पिटर्सको basilica, टापु ग्रिनल्यान्ड डेनमार्क, कार बनाउने कम्पनी टोयोटा, राष्ट्र रुस, वन कोणधारी वन रुस, park National Park of Earth Eastern, समुद्र साउथ चाइना सी, नहर सुएज, नदी अमेजन, महासागर प्रशान्त, तेल क्षेत्र गबरफिल्ड साउदी अरेबिया, मरुभूमि सहारा। विश्वका सबभन्दा साना सर्प बर्म स्नेक, पुस्तक जर्मनको पुस्तकालयमा रहेको, चरा बी हमिङबर्ड, सिक्का जाभा मुद्रा। विश्वका सबभन्दा लामा नहर भोल्गा, पर्खाल ग्रेटवाल पुल ग्रान्ड ब्रिज चीन 164.8 किमी, नदी नाइल, सिँचाइ नहर काराकुमस्काई 850 किमी, रेलमार्ग ट्रान्स प्रणी रिबनओम। विश्वका सबभन्दा बढी चलेको नाटक the mouse trap, सुन पाइने देश दक्षिण अमेरिका, खर्चिलो सहर टोकियो। टापु भएको देश इन्डोनेसिया। बाँच्ने किरा क्विन टर्माइस। साइकल चल्ने देश चीन। साइकल चल्ने सहर जबलापुर भारत। जङ्गल भएको देश ब्राजिल। प्रयोग गरिने तरकारी प्याज। धान उत्पादन गर्ने देश चीन। बाँच्ने प्रणाली कछुवा। केरा उत्पादन गर्ने देश अस्ट्रेलिया। प्रदूषित सहर मेक्सिको सिटी। बढी चलचित्र बनाउने देश भारत। गर्मी हुने ठाउँ अजिजिया लिबियामा। भूकम्प जाने देश जापान। उत्पादन गर्ने देश भारत। आलु उत्पादन गर्ने देश जर्मन। सुर्ती उत्पादन गर्ने देश चीन। पानी पर्ने ठाउँ चेरापुन्जी। मतदाता भएको देश भारत। जुट उत्पादन गर्ने देश बङ्गलादेश। विश्वका जताततै पाइने चरा भँगेरा। विश्वको ठुलो सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो देश कुन हो? रुस। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। प्रहरी र जेल नभएको देश कुन हो? आइसल्यान्ड। मध्यरातमा सूर्य उदय हुने देश कुन हो? नर्वे। भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ? दार्जिलिङ। विश्वका सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? चीन। विश्वका सबैभन्दा बढी आलु उत्पादन गर्ने देश कुन हो? जर्मनी। विश्वका सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो? अस्ट्रेलिया। विश्वका सबैभन्दा बढी चिया उत्पादन गरेको देश को हो? भारत। विश्वका सबैभन्दा बढी गोलभेडा उत्पादन गरेको देश कुन हो? इटाली। सबभन्दा पुरानो धातु केलाई मानिन्छ? तामा। विश्वमा सबभन्दा पुरानो अन्न केलाई मानिन्छ? भटमास। विश्वमा सबैभन्दा ठुलो देश कुन हो? रुस। विश्वमा सबैभन्दा सानो देश कुन हो? भ्याटिकन सिटी। शहीदहरूको सहर भन्नाले कुन सहरलाई जनाउँदछ? रोम। माउन्ट अल्ब्रुज शिखर कुन देशमा पर्छ? युएस। भूगोलको इतिहासमा कुन शताब्दीलाई नयाँ खोजको युग भनिन्छ? 18औं शताब्दीलाई। ग्रिनको पिसको स्थापना कहिले भएको हो? सन् 1971। विश्वमा सबैभन्दा बढी कोकिन उत्पादन गर्ने देश कुन हो? कोलम्बिया। आणविक बमको शिकार बनेको एकमात्र राष्ट्र कुन हो? जापान। दिनलाई एक महिना र 18 महिनालाई एक वर्ष मान्ने देश कुन हो? मेक्सिको। विश्वका सबभन्दा अग्लो झरना कुन हो? एन्जल।